दर्शकवृन्द, अहिलेसम्मकै सबैभन्दा ठुलो खेल भलिबलको कुम्भ मेला यानि कि नेपाल भलिबल लिग चाहिँ हुन लागेको छ, जसको लागि आज ठुलो अक्सन भएको थियो। जसको लागि कुरा गर्ने भने साथीहरू, आज अक्सनमा कुन कुन खेलाडी कतिमा बिक्री भएका छन् त्यसको सबै हामी जानकारी लिनेछौँ। साथीहरू, आजको अक्सनमा के कति खेलाडीलाई चाहिँ प्राइजमा टिममा लिइयो भन्ने कुरा हामी जानौँ है त। सर्वप्रथम अब हामी साथीहरू राजेन्द्र धामी, जसलाई लिएको छ साथीहरू 1,20,000मा। त्यसपछि रहेको छ सरोज बर्देवा, उनलाई पनि 1,20,000मा। त्यस्तै रहेको छ राजन दर्लामी, उनलाई 1 लाखमा। त्यसपछि निरूप बस्नेत 1,20,000, सुभाष कुनवार 1,20,000, सन्तोष राई 1,20,000, सन्तोष बिके 1,20,000, त्यस्तै सुरेन्द्र केसी 1,20,000, विनोद चन्द 1,20,000, धनबहादुर भट्टा 1,20,000, विवश थापा 1 लाख, सुरज चुनारा 1,20,000, त्यस्तै चिरण खड्का 1,20,000, त्यस्तै राम विनय यादव 1 लाख, त्यसपछि रवि केसी 1 लाख, त्यसपछि प्रेम गौतम 1,20,000, त्यसपछि सरोज चौधरी 1,20,000, सन्तोष महता 1,20,000, रूपेन्द्र गैरे 1 लाख, भीम गह 1 लाख, दीपकराज जोशी 1 लाख, विवश अधिकारी 1 लाख, इन्द्र विक 1 लाख, बलदेव धामी 1 लाख, सन्जोग परियार 50,000, विवश आले 50,000, नवराज मगर 50,000, जितबहादुर सार्की 50,000, रेशम छन्त्याल 50,000, नवराज धामी 50,000, रबिन रसाइली 50,000, पुष्कर धामी 70,000, सन्जु विक्रम शाह 50,000, बलराम गुरुङ 50,000, दिप्सन साई ठकुरी 70,000, पारस बोहरा 70,000, जित धुन्जेल 70,000, रमेश बम 50,000, सन्दीप लुहार मोहार 50,000, त्यस्तै रहेको छ दिपेश कुनवार 50,000, त्यसपछि सुनिल ठगुल्ला 50,000, त्यसपछि देव राणा 50,000। र यसरी अक्सनको काम चाहिँ सकियो। अब त्यसपछि यहाँनिर हामी कुरा गर्नेछौँ टिममा को को परेका छन् भन्ने कुरा हामी कुरा गरौँ। साथीहरू, त्यस्तै हामी कुरा गरौँ रूपेश विष्टको प्रशिक्षणमा धीराज बस्नेत मार्की खेलाडी रहेको खप्ताङ फाल्कन्सको टिम अक्सनपछि यस्तो देखिएको छ, जसमा रहेका छन् सरोज, विपस, प्रेम, इन्द्र, नवराज मगर, नवराज धामी, पारस रहेका छन् भने अब अर्को टिमको कुरा गरौँ हामी, मधेस वारियर्सको कुरा गरौँ। मधेस वारियर्सका प्रशिक्षक हुनुहुन्छ भरत यादव, त्यस्तै मार्की प्लेयर रहेका छन् रबिन नगरकोटी। त्यसपछि खेलाडीमा को को छन् भन्दाखेरि राजन, डिबी, राम, सन्तोष, रबिन रसाइली, सन्जु, बिप्सन रहेका छन् भने अब त्यस्तै हामी कुरा गरौँ गण्डकी प्रदेशका खेलाडी प्राथमिकतामा राखेर टोली निर्माण गरेको अन्नपूर्ण स्पाइकर किङ्सको टोलीको कस्तो रहेको छ त्यो हामीले कुरा गरौँ। यहाँनिर मार्की प्लेयरमा हुनुहुन्छ हिमाल सुनारी, त्यस्तै हेड कोचमा हुनुहुन्छ रमेश केसी, त्यस्तै खेलाडीमा हुनुहुन्छ राजेन्द्र, सुरेन्द्र, रवि, विश्वास, विवश, जित देव रहेका छन्। अब अर्कोतर्फ हामी कुरा गरौँ, त्यस्तै कर्णाली शिवराजको कुरा गर्दाखेरि चाहिँ मार्की प्लेयरमा हुनुहुन्छ पहल गरराज, त्यसपछि हेड कोचमा हुनुहुन्छ चन्द्र कुमार, त्यसपछि निरूप, विनोद, सुरज, सनोज, त्यसपछि बलराम, सन्दीप, सुनिल रहेका छन् भने साथीहरू अब हामी कुरा गरौँ त्यस्तै काठमाडौँ रेड्सको कुरा गर्ने भने चाहिँ मार्की प्लेयरमा हुनुहुन्छ सुनिल बोहरा, त्यसपछि हेड कोचमा हुनुहुन्छ निप्रा विक, त्यसपछि सन्तोष राई, सन्तोष विक, चिरण, बलदेव, पुष्कर, जित डङ्गोल र दिपेश रहेका छन् भने अब त्यस्तै हामी अर्कोतर्फ कुरा गरौँ, सगरमाथाको कुरा गर्ने भने चाहिँ मार्की प्लेयरमा हुनुहुन्छ हरि हजुर थापा, त्यसपछि हेड कोच हुनुहुन्छ उत्सव खड्का, त्यसपछि सुभाष, भीम, रूपेन्द्र, दीपक, सन्जोग, रेशम, रमेश रहेका छन्। भने साथीहरू, यसरी आजको जुन अक्सन सकिएको छ र अक्सनसँगै जुन खेलाडीहरू पनि कुन कुन टिममा को को परेका छन् भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। अब साथीहरू, तपाईँहरूलाई के लाग्छ, यो पल्टको सबैभन्दा ठुलो यो नेपाल भलिबल लिग हुन गइरहेको छ, यो कुन टोलीले हात पार्ला, तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।